कालो बादल मडारिए झैँ सासूको अनुहार जतिबेला पनि अँध्यारो देखिन्थ्यो। गाउँको सिरानमा रहेको त्यो पुरानो घर र त्यसको आँगनमुनि ओह्रालो परेको ठूलो बाँझो बारी नै यो कथाको मुख्य जड थियो। ढुङ्गा र बालुवा मात्रै भएको त्यो पाखो बारीमा वर्षौंदेखि न झार पलाएको थियो, न त कसैले कोदाली खन्ने हिम्मत नै गरेको थियो। तर गाउँमा कडा मिजाजकी भनेर चिनिएकी सासूले घर भित्रिएकी नवविवाहित बुहारीलाई स्वागत गर्नुको साटो त्यही बाँझो बारी देखाउँदै एउटा कठोर शर्त राखिन्। उनले भनिन्, "यो घरको साँचो कम्मरमा भिरुला भन्ने सपना नदेखे हुन्छ। जबसम्म यो मरेको माटोले अन्न ओकल्दैन, तबसम्म तिमी यो घरको पूर्ण सदस्य बन्ने छैनौ। सासूको यो वचन बुहारीका लागि स्वागत होइन, एउटा युद्धको घोषणा जस्तै थियो। बुहारीले चुपचाप सासूको कुरा सुनिन् र आफ्नो आवरणमा रहेको रातो पछ्यौरीलाई कसिन्। उनले सासूको आँखामा विद्रोह होइन, एउटा अदम्य साहस र दृढता देखाइन्। भोलिपल्टको झिसमिसेमै जब गाउँलेहरू सुतिरहेका थिए, बुहारी कोदाली र डोको बोकेर त्यही बाँझो बारीमा ओर्लिन्। माटो यति कडा थियो कि कोदाली प्रहार गर्दा ढुङ्गाबाट झिल्का निस्कन्थे। सासू झ्यालबाट बुहारीको यो मूर्खता हेरेर भित्रभित्रै हाँसिरहेकी थिइन्। उनलाई लागेको थियो कि दुई दिनमा बुहारीका हातमा फोका उठ्नेछन् र उनी हार मानेर रुँदै माइत जानेछिन्। तर बुहारीको सोच अर्कै थियो। उनले केवल कोदाली मात्र चलाइनन्, आफ्नो बुद्धिको पनि प्रयोग गरिन्। उनले देखिन् कि बारीको माथिल्लो भेगमा एउटा सानो मूल छ, जसको पानी खेर गइरहेको छ। उनले दिनभरि खनेर त्यो पानीलाई बारीको माझसम्म ल्याउने कुलो बनाइन्। राति राति जंगल पुगेर कुहिएका पातहरू र गाईबस्तुको मल सङ्कलन गरेर त्यो बाँझो माटोमा मिसाउन थालिन्। उनको शरीर थकित हुन्थ्यो, हातहरू फुटेका थिए, तर उनको मनमा एउटै लक्ष्य थियो, सासूको घमण्डलाई सफलताले जवाफ दिने। दिनहरू बित्दै गए। सासूले बुहारीलाई थकाउनका लागि घरको सबै कामको भारी पनि थपिदिन्। बिहानै उठेर ढिकी जातो गर्ने, गाईबस्तुलाई घाँस काट्ने र त्यसपछि बाँझो बारीमा पसिना बगाउने बुहारीको दैनिकी बन्यो। गाउँका आइमाईहरू पधेरोमा कुरा काट्थे, "बिचारी बुहारी ढुङ्गामा फूल फुलाउँछु भनेर बौलाएकी छे।" तर बुहारीले कसैको कुरामा ध्यान दिइनन्। उनले त्यो सुक्खा माटोलाई आफ्नो पसिनाले भिजाइन् र प्रेमपूर्वक सुमसुम्याइन्। सासूले प्रत्येक साँझ बारीको डिलमा उभिएर व्यङ्ग्य गर्थिन्, "खै त अन्न उब्जेको, बालुवा खनेर सुन फल्दैन बुहारी।" बुहारी मुस्कुराउँदै भन्थिन्, "अमिलो वचनले होइन सासु आमा, धैर्यताले माटो फर्कन्छ।" यो सङ्घर्ष केवल एउटा बारीको टुक्रा उब्जाउ बनाउने मात्र थिएन, यो त एउटी नारीले आफ्नो अस्तित्व र क्षमता प्रमाणित गर्ने लडाईँ थियो। सासूले बुहारीलाई जति दबाउन खोज्थिन्, बुहारी त्यति नै दृढ भएर उभिन्थिन्। उनको मेहनतले बिस्तारै त्यो रुखो माटोको रङ फेरिँदै जान थाल्यो। अब त्यो बाँझो बारी केवल ढुङ्गाको थुप्रो रहेन, त्यहाँ बुहारीको आशा र पसिनाको बास्ना आउन थालिसकेको थियो।
ऋतुहरू फेरिएसँगै त्यो बाँझो बारीको स्वरूप पनि बदलिँदै गयो। बुहारीले आफ्नो पसिनाले भिजाएको माटो अब चिसो र कमलो भइसकेको थियो। सासूले हरेक बिहान झ्यालबाट चिहाउँदा बुहारीलाई त्यही उही फुटेको हात र धुलोले भरिएको अनुहारमा देख्थिन्, तर बुहारीको आँखामा एउटा अनौठो चमक पलाउन थालेको थियो। सासूलाई लाग्थ्यो बुहारीले हार मान्नेछन्, तर बुहारीले त उल्टै गाउँको कुलोबाट बचेको पानीलाई सानो नाली बनाएर सिधै आफ्नो बारीमा झारिन्। उनले कसैलाई गुहारिनन्, कसैलाई गुहार मागिनन्। उनले त केवल आफ्नो बुद्धि र साहसलाई हतियार बनाइन्। सासूले बुहारीलाई भान्साको काममा अझ बढी अल्झाउन खोजिन्। उनले भनिन्, "बुहारी, आज 10 थरीका परिकार बनाऊ, पाहुन आउँदैछन्।" सासूको मनसाय स्पष्ट थियो, बुहारीलाई बारीमा जाने समय नै नदिएर उनको मेहनतलाई सुकाउनु। तर बुद्धिमानी बुहारीले राति अबेरसम्म जागराम बसेर भान्साको काम सिद्ध्याइन् र उज्यालो नहुँदै बारीमा पुगेर गोडमेल गरिन्। बारीमा अब हरिया अङ्कुरहरू देखिन थालेका थिए। ती ससाना मुनाहरू केवल बिरुवा मात्र थिएनन्, ती त बुहारीले सासूको कठोरता विरुद्ध जितेका साना लडाईँहरू थिए। सासूले एक दिन बारीको डिलमा उभिएर भनिन्, "बिरुवा उम्रेर के हुन्छ र? फल नलागी त त्यसको के अर्थ?" सासूको कुरा सुनेर बुहारी मुसुक्क मुस्कुराइन्। उनले बुझेकी थिइन् कि सासूको रिस वास्तवमा ईर्ष्या र पुरानो संस्कारको उपज थियो। सासूले आफ्नो समयमा सायद यस्तै सास्ती भोगेकी थिइन्। त्यसैले उनले बुहारीलाई पनि त्यही बाटोमा हिँडाउन खोज्दै थिइन्। तर बुहारीले त्यो चक्र तोड्ने निधो गरेकी थिइन्। उनले बारीको बीचमा एउटा सानो कटेरो बनाइन् र त्यहाँ दिनभरिको कडा घामबाट बिरुवाहरूलाई जोगाउन थालिन्।
जंगलबाट ल्याएको प्राङ्गारिक मलले बिरुवाहरूलाई यति सप्रायो कि ती बिरुवाहरू देख्दा लाग्थ्यो तिनीहरू बुहारीसँग कुरा गरिरहेका छन्। गाउँलेहरू जो पहिले बुहारीलाई बहुलाएकी भन्थे, अब उनीहरू बारीको छेउमा उभिएर हेर्न थाले। उनीहरू आपसमा कानाखुसी गर्थे, यो त अचम्मै भयो, कसैले नसोचेको ठाउँमा त सुन फल्न लागेछ। सासूलाई गाउँलेहरूको प्रशंसा सुन्दा भित्रभित्रै अप्ठ्यारो लाग्न थाल्यो। उनले सोचेकी थिइन् कि बुहारी असफल हुनेछिन् र उनले आफ्नो प्रभुत्व जमाइराख्नेछिन्, तर यहाँ त उल्टो भइरहेको थियो। बुहारीको सफलताले सासूको कठोरतालाई बिस्तारै पगाल्न थालेको थियो। तैपनि सासूको अहंकार अझै बाँकी थियो। उनले एक रात ठूलो हावाहुरी र पानी परेको बेला बुहारीलाई भनिन्, हेर त बुहारी, तिम्रो मेहनत त प्रकृतिले एकैछिनमा सखाप पारिदिने भयो। बुहारी डराइनन्। उनी मध्यरातमा झरीमा रुच्दै बारीमा गइन् र भल पसेर बिरुवा बगाउन लागेको ठाउँमा ढुङ्गा र माटोले बाँध बाँधिन्। उनको यो साहस र माटोप्रतिको समर्पण देख्दा सासूको मनमा पहिलो पटक एउटा सानो प्रश्न उब्ज्यो, के म साँच्चै गलत छु? बुहारीले देखाएको यो सहनशीलता र बुद्धिमानीले अब त्यो घरको र बारीको भविष्य मात्र होइन, सासूको कठोर हृदयलाई पनि बदल्ने संकेत दिइरहेको थियो। समयको गतिसँगै त्यो बाँझो बारी अब गाउँकै एउटा सुन्दर बगैँचा जस्तो देखिन थाल्यो। हिजोसम्म ढुङ्गा र बालुवा मात्रै रहेको त्यो ओह्रालो पाखोमा अहिले लटरम्म तरकारीका लहराहरू र झुलेका मकैका घोगाहरू देखिन्थे। बुहारीको जाँगरले माटोको रङ मात्र फेरिएको थिएन, बरु त्यसले गाउँको परिभाषा नै बदलिदिएको थियो। सासूले हरेक दिन बारीको डिलमा उभिएर बिरुवाहरूलाई निहाल्थिन्। उनको मनमा एकातिर बुहारीको सफलताले उब्जाएको ईर्ष्या थियो भने अर्कोतिर आफ्नै कुलको बारीमा उब्जेको अन्न देख्दाको एउटा गुप्त खुसी। सासूले बुहारीलाई अझै पनि राम्रो गरिछौ भनेर प्रशंसा गरेकी थिएनन्, बरु उनी त अझै नयाँ परीक्षाहरू खोज्दै थिइन्। सासूले एक दिन गाउँका प्रतिष्ठित मानिसहरू र आफन्तहरूलाई भोजमा बोलाउने निर्णय गरिन्। उनले बुहारीलाई चुनौती दिँदै भनिन्, हेर बुहारी, भोलि घरमा ठूलो भोज छ। सबै परिकार तिम्रो यही बाँझो बारीबाट उब्जेको अन्न र तरकारीबाट हुनुपर्छ। बजारको एक दाना पनि भित्रिनु हुँदैन। यो एउटा कठिन परीक्षा थियो, किनकि कतिपय बिरुवाहरू अझै परिपक्व भइसकेका थिएनन्। तर बुद्धिमानी बुहारी अलिकति पनि विचलित भइनन्। उनले रातभरि जागराम बसेर बारीको सबैभन्दा राम्रो फलहरू सङ्कलन गरिन्। उनले केवल तरकारी मात्र टिपिनन्, उनले ती बिरुवाहरूको जरामा लुकेका साना आलु र ओसिलो ठाउँमा उब्जेका च्याउहरू समेत बटुलिन्। सासूले भान्सामा बसेर बुहारीको हतारो हेरिरहेकी थिइन्। उनलाई लागेको थियो कि बुहारीले कतै न कतै त गल्ती गर्नेछिन् र उनलाई गाली गर्ने मौका मिल्नेछ। तर बुहारीले यति कुशलतापूर्वक काम गरिन् कि भान्साबाट आउने बास्नाले सासूको भोक नै जगाइदियो। भोजको दिन आयो। पाहुनाहरूले जब बारीकै ताजा तरकारी र अन्नको स्वाद पाए, उनीहरूले सासूको होइन, बुहारीको गुणगान गाउन थाले। एकजना वृद्धले त भने, धन्य हुन् यी बुहारी, जसले मरेको माटोलाई पनि जीवित बनाइन्। पाहुनाहरूको प्रशंसा सुनेर सासूको अनुहारमा एउटा अनौखो विरोधाभास देखियो। उनलाई आफ्नो हार स्वीकार गर्न गाह्रो भइरहेको थियो, तर बुहारीको व्यक्तित्वले उनलाई बिस्तारै प्रभाव पार्दै थियो। सासूले भोज सकिएपछि बुहारीलाई बोलाएर अलिकति कडा स्वरमै सोधिन्, तिमीले यो सब कसरी सम्भव बनायौ? अरूले त यो बारीलाई सरापेका थिए। बुहारीले नम्रतापूर्वक उत्तर दिइन्, आमा, माटो कहिल्यै बाँझो हुँदैन। हाम्रो सोच र मेहनत मात्र बाँझो हुन्छ। मैले त केवल यो माटोलाई अलिकति माया र धेरै पसिना दिएँ। बुहारीको यो कुराले सासूको मनमा पहिलो पटक एउटा ठूलो धक्का दियो। सासूले आफ्नो जीवनभरि केवल शासन गर्न जानेकी थिइन्, तर बुहारीले त प्रेम र परिश्रमले संसार जित्न सकिन्छ भन्ने पाठ सिकाइरहेकी थिइन्। त्यही रात सासूलाई निन्द्रा लागेन। उनले आफ्नो कोठाको झ्यालबाट तलको बारीलाई हेरिन्। चन्द्रमाको प्रकाशमा त्यो बारी चाँदी झैँ टल्किरहेको थियो। उनले आफ्नै कम्मरमा झुन्डिएको साँचोको झुप्पोलाई सुमसुम्याइन्। यो साँचो केवल बाकस र घोकाको मात्र थिएन, यो त उनको शक्ति र घमण्डको प्रतीक थियो। उनले सोचिन् कि यो साँचो अब बुहारीको हातमा सुम्पने बेला भयो त? तर फेरि उनको पुरानो स्वभावले भन्यो, अझै एउटा अन्तिम परीक्षा बाँकी छ। सासूले बुहारीको धैर्यतालाई अझै एकपटक जाँच्ने निदो गरिन्। उनी चाहन्थिन् कि बुहारीले केवल बारी मात्र होइन, यो घरको इज्जत र सासूको मन पनि उत्तिकै कुशलतापूर्वक सम्हाल्न सकोस्। बारीमा त हरियाली छाइसकेको थियो, तर सासू र बुहारीको सम्बन्धको बाँझोपन अझै पूर्ण रूपमा हटिसकेको थिएन। भोजको सफलतापछि गाउँभरि बुहारीको चर्चा चुलियो, तर घरभित्रको वातावरण अझै शान्त भइसकेको थिएन। सासूको मनमा एउटा अन्तिम परीक्षाको काँडा बिझिरहेको थियो। उनले देखिन् कि बुहारीले माटो त जितिन्, तर के उनले अभाव र सङ्कटमा पनि यही धैर्यता कायम राख्न सक्छिन्? एक साता नबित्दै गाउँमा एउटा ठूलो विपत्ति आइलाग्यो। अचानक परेको असिना पानी र त्यसपछिको खडेरीले धेरैको खेती सखाप पार्यो। सासूले यसलाई बुहारीको परीक्षा लिने मौकाको रूपमा प्रयोग गरिन्।
उनले घरमा भएको अन्नको भण्डारमा तालचा लगाइन् र साँचो आफ्नो कम्मरमा कसिन्। उनले बुहारीलाई भनिन्, हेर बुहारी, अब अनिकाल लाग्दैछ। तिम्रो त्यो बारीको उपजले मात्र हामी बाँच्न सक्छौँ कि सक्दैनौँ, त्यो अब तिम्रो हातमा छ। म यो भण्डारको ढोका खोल्ने छैन। यो एउटा कठोर निर्णय थियो जसले घरभित्रै अभावको सृजना गरिदियो। बुहारीले सासूको यो कदमलाई शान्त भावले स्वीकार गरिन्। उनले देखिन् कि सासूले उनलाई मात्र होइन, आफूलाई पनि कष्ट दिइरहेकी छन्। तर बुद्धिमानी बुहारीले हार मानिनन्। उनले आफ्नो बारीमा उब्जेका तरकारी र फलफूललाई सुकाएर गुन्द्रुक र सिन्की बनाएर भण्डारण गर्न थालिन्। उनले अन्नको विकल्पमा कन्दमूल र बारीका कुना काप्चामा फलेका फर्सीका मुन्टाहरूलाई यति स्वादिष्ट बनाएर पकाइन् कि सासूले भण्डारको चामल सम्झनै छोडिन्। बुहारीले देखाएको यो व्यवस्थापन कौशलले सासूलाई भित्रभित्रै अचम्मित पारिरहेको थियो। बुहारीले केवल आफ्नो परिवारलाई मात्र खुवाइनन्, छिमेकमा भोकाएका बालबालिकालाई पनि आफ्नो बारीको उब्जनीबाट अलिकति हिस्सा छुट्याउन थालिन्। सासूले यो देखेर रिसले भनिन्, आफूलाई खान धौधौ छ, अरूलाई बाँडेर त ठूलो मान्छे बन्न खोज्छेस्? बुहारीले नम्र भएर जवाफ दिइन्, आमा, बाँडेर घट्ने त धन मात्र हो, धर्म र भोक मेट्ने सन्तुष्टि त झन बढ्छ। सासूले बुहारीको यो निस्वार्थ भावना र बुद्धिमानी देखेपछि बिस्तारै आफ्नो कडापन गुमाउन थालिन्। एक रात सासू अचानक बिरामी परिन्। उनलाई उच्च ज्वरो आयो र शरीर काप्न थाल्यो। घरमा अरू कोही थिएन, छोरो सहर गएको थियो। बुहारीले रातभरि नसुती सासूको सेवा गरिन्। उनले बारीकै जडीबुटीहरू खुवाइन् र चिसो पट्टी लगाइन्। सासूले अर्धमूर्छित अवस्थामा पनि देखिन् कि बुहारीले उनलाई कति जतनले समातेकी छिन्। सासूको मनमा वर्षौंदेखि जमेको अहंकारको हिउँ बिस्तारै पग्लन थाल्यो। उनले महसुस गरिन् कि यो बुहारी केवल एउटा काम गर्ने मान्छे मात्र होइन, यो त यो घरको खम्बा र असली लक्ष्मी हो। सासूले बिस्तारै आफ्नो हात बुहारीको टाउकोमा राखिन्। त्यो स्पर्शमा पहिलो पटक आदेश होइन, आशीर्वाद र माया लुकेको थियो। भोलिपल्ट बिहान जब सासूको ज्वरो निको भयो, उनले ऐनामा आफ्नो अनुहार हेरिन्। उनलाई आफ्नै अनुहार पहिले जस्तो डरलाग्दो लागेन। उनले बारीतिर हेरिन्, जहाँ बुहारी बिहानैदेखि काममा व्यस्त थिइन्। सासूले पहिलो पटक महसुस गरिन् कि बुहारीले बाँझो बारी मात्र खनेकी रहेनछन्, उनले त सासूको बाँझो र सुकेको हृदयलाई पनि प्रेमको पसिनाले भिजाएर उब्जाउ बनाइसकेकी रहेछन्। सासूले आफ्नो कम्मरबाट त्यो पुरानो र भारी साँचोको झुप्पो निकालिन्। उनले त्यो साँचोलाई हातमा लिएर धेरै बेर हेरिरहिन्। अब यो साँचो उनको लागि शक्तिको प्रतीक रहेन, बरु एउटा जिम्मेवारी बन्यो, जुन उनले अब सही हातमा सुम्पने समय आइसकेको थियो। सासूले बुहारीलाई नजिकै बोलाइन्, तर यसपटक उनलाई काम अराउनका लागि होइन, बरु केही खास कुरा भन्नका लागि। बिहानीको झुल्के घामले त्यो हराभरा बारीलाई सुनौलो रङमा रङ्गाएको थियो। सासुआमा बिस्तारै ओछ्यानबाट उठेर आँगनको डिलमा आइन् र निकै बेर टोलाएर आफ्नो कम्मरको साँचो हेरिरहिन्। उनले बुहारीलाई नजिकै बोलाइन्। बुहारी डराउँदै आइन्। उनलाई लाग्यो कतै फेरि कुनै नयाँ कठिन परीक्षा त सुरु हुन लागेको होइन। तर यसपटक सासूको आँखामा आगो होइन, आँसुको एउटा सानो थोपा टल्किरहेको थियो। सासूले काँपिरहेको हातले आफ्नो कम्मरबाट त्यो भारी साँचोको झुप्पो निकालिन् र बुहारीको हत्केलामा राखिदिइन्। बुहारी छक्क परिन् र भनिन्, यो के गर्नुभएको आमा? यो त हजुरकै अधिकार हो। सासूले मधुर स्वरमा जवाफ दिइन्, अधिकार त जसले पनि जमाउँछ बुहारी, तर यो घर र बारीलाई मायाले सिंच्ने सामर्थ्य तिमीमा मात्र रहेछ। मैले त वर्षौंदेखि यो साँचोलाई केवल घमण्डको साधन बनाए, तर तिमीले त बाँझो माटोमा पनि अमृत फलाइदियौ। त्यो क्षण सासू र बुहारी बीचको वर्षौंदेखिको पर्खाल ढल्यो। सासूले स्वीकार गरिन् कि उनले बुहारीलाई दिएको दुःख वास्तवमा आफ्नै मनको अँध्यारो थियो। बुहारीले सासूको गोडा ढोगिन् र भनिन्, यो साँचो मेरो मात्र होइन आमा, यो त हाम्रो संयुक्त जिम्मेवारी हो। हजुरको अनुभव र मेरो मेहनत मिलेर नै यो बारी र घर स्वर्ग बन्न सक्छ। त्यस दिनदेखि घरको वातावरण पुरै फेरियो। सासू अब आदेश दिने शासक होइन, बुहारीलाई सिकाउने र साथ दिने मार्गदर्शक बनिन्। उनीहरू सँगै मिलेर बारीमा खट्न थाले। सासूले पुराना रैथाने बिउ बिजनको ज्ञान दिन्थिन् भने बुहारीले आफ्नो नयाँ जाँगर र बुद्धि लगाउँथिन्। गाउँलेहरू यो दृश्य देखेर दङ्ग पर्थे। हिजोसम्म सासूको डरले थर्कमान हुने बुहारी आज सासूसँगै हाँस्दै काम गरिरहेको देख्दा सबैलाई एउटा नयाँ पाठ मिल्यो। बारीमा अब तरकारी मात्र होइन, खुसी पनि फल्न थालेको थियो। बुहारीले त्यो बाँझो बारीलाई यति उब्जाउ बनाइन् कि उनीहरूले आफ्नो घरलाई पुगेर बाँकी रहेको अन्न र तरकारी बजारमा बेच्न थाले। घरको आर्थिक अवस्था सुध्रियो र ऋणहरू तिरिए। सासूले छिमेकीहरूलाई गर्वका साथ भन्न थालिन्, मेरी बुहारीले त मरेको माटोलाई पनि बिउझाइन्, उनी त साक्षात लक्ष्मी हुन्।
बुहारीले सासूलाई कहिल्यै पनि आफूले जितेको महसुस गराइनन्। उनले त सधैँ सासूको मर्यादा राख्दै हरेक निर्णयमा उनको सल्लाह लिइरहिन्। यो बुद्धिमानी बुहारीको सबैभन्दा ठूलो गुण थियो, जसले केवल जमिन मात्र होइन, मान्छेको मन पनि जित्न जानेकी थिइन्। कथाको अन्त्यमा त्यो घर केवल एउटा संरचना मात्र रहेन, त्यो त प्रेम र परिश्रमको मन्दिर बन्यो। बाँझो बारी अहिले गाउँकै सबैभन्दा धेरै अन्न फल्ने खेतमा परिणत भएको थियो। सासू र बुहारीको यो सम्बन्धले गाउँका अन्य घरहरूमा पनि ठूलो परिवर्तन ल्यायो। मानिसहरूले बुझे कि सासू र बुहारी शत्रु होइनन्, यदि मिलेर अघि बढे भने उनीहरूले ढुङ्गाबाट पनि दुध निकाल्न सक्छन्। बुहारीले आफ्नो बुद्धिमानीले प्रमाणित गरिन् कि कुनै पनि ठाउँ वा मान्छे बाँझो हुँदैन, केवल त्यसमा सही समयमा सही मेहनत र मायाको खाँचो हुन्छ। सासूले आफ्नो साँचो मात्र सुम्पिनन्, उनले त बुहारीलाई आफ्नो मुटुको एउटा हिस्सा बनाइन्। यसरी बाँझो बारी र बुद्धिमानी बुहारीको यो कथा एउटा सुखद र आदर्श मोडमा पुगेर टुङ्गियो।